समाचारपार्टी.com सूचना प्रवाहको बलियो आधार।
समाचारपार्टी.कमको युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। समाचारपार्टी.कमको युट्युब च्यानल सब्सक्राइब गर्नुहोस् र बेल आइकन अर्थात् घन्टी जस्तो चिन्हलाई क्लिक गर्नुहोस् र पाउनुहोस् हाम्रो च्यानलका भिडियो सबैभन्दा पहिला।
नमस्कार, समाचारपार्टी.कमको युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। हामीले स्वास्थ्य सम्बन्धी जानकारी लिएर आएका छौँ। यो प्रसङ्ग तपाईहरुलाई कस्तो लाग्छ? आफ्नो सकारात्मक प्रतिक्रिया तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। तपाईहरुलाई यी स्वास्थ्य सामग्री राम्रो लागेको छ भने फेसबुक, ट्विटर जस्ता सामाजिक सञ्जालहरूमा सेयर गरेर साथ दिनुहोला र हामी तपाईहरुलाई स्वास्थ्य सम्बन्धी जानकारी सधैँ दिइरहेका हुन्छौँ। तपाईहरुले कस्तो मान्नुभएको छ? यदि राम्रो मान्नुभएको छ भने आफ्नो प्रतिक्रियाहरू अवश्य दिन नभुल्नुहोला। अब लागौँ प्रसङ्गतर्फ। सेतो दूबी आउने कारण र यसको उपचार। साथीहरू, हाम्रो समाजमा सेतो दूबी जो छालामा नराम्रो रूपमा देखिने गर्छ, हेर्दामा सेतो हुन्छ तर यसले हाम्रो सुन्दरतामा यति नकारात्मक असर पारेको हुन्छ कि कुरै नगरौँ। आउनुहोस्, सेतो दुबीको बारेमा थोरै जानकारी गराउँछौँ। दूबी सरुवा रोग हो र यसलाई पनि एक किसिमको कुष्ठरोग ठानिन्छ। कीटाणुले हुने रोगमध्ये छाती तथा पिठ्युमा हुने हल्का सेतो चक्कालाई दाँत दूबी भनिन्छ। यो सरुवा रोग हो। हेर्दा दाँत दूबी र सेतो दूबी उस्तै उस्तै देखिन्छन्, तर दुवै रोग फरक हुन्छ। विश्वको जनसङ्ख्याको 1 देखि 3% सेतो दुबीको समस्या भएको तथ्याङ्क छ। अमेरिका तथा युरोपमा भन्दा एसिया तथा अफ्रिकामा दुबीसँग सम्बन्धित सामाजिक तथा मानसिक समस्या बढी पाइन्छ। यसो हुनुमा छालाको रङमा भर पर्दछ। सेतो वा गोरो छालामा सेतो दाग त्यति देखिँदैन, तर कालो वा खैरो छालामा सेतो दाग बढी देखिन्छ। सामान्य छालाको कुनै भागबाट कारणवश रङ बनाउने कोशिका स्थायी रूपमा नष्ट भएर जानु तथा प्राकृतिक रूपले वा सामान्य औषधिले रङ पलाएर नआउनुलाई नै सेतो दूबी भनिन्छ। छालाको रङ स्थायी रूपले गई फेरि रङ नपलाउनुको कारण बाहिर वा भित्र हुन सक्छ। चोटपटक, पोलेर वा विशेष रसायन हाइड्रोक्विनोनको सम्पर्क हुनु बाहिरी कारण हुन सक्छ। सामान्य या निरोगी व्यक्तिमा पनि चोटपटक वा रसायनले छालाको रङलाई असर पारिरहेको हुन्छ, तर खर्च भएको रङ फेरि पलाएर आउँछ। दूबी हुने व्यक्तिमा नष्ट भएको रङ फेरि पलाउँदैन। दूबी हुने भित्री कारणका सम्बन्धमा विज्ञमाझ विभिन्न धारणा व्याप्त छन्, जुन पूर्ण प्रमाणित भइसकेको छैन। त्यस्ता धारणामा शरीरको प्रतिरोधात्मक शक्ति कमजोर हुनु, वंशानुगत कारण, नसाबाट निस्कने विषाणुगत रसायन पर्दछन्। त्यसकारण दूबी कुनै प्रकारको कीटाणुद्वारा संक्रमण हुने अथवा सर्ने रोग होइन। कुष्ठरोगसँग यसको कुनै सम्बन्ध छैन र यो कुनै किसिमको अभिशाप पनि होइन। खाने र लगाउने औषधिद्वारा यसको उपचार 80% सम्भव छ। सेतो दूबी शरीरको जुनसुकै भागमा पनि देख्न सक्छ। कसै कसैलाई लिङ्गमा समेत देखिएको हुन्छ। उपचार गरे निको हुन सक्छ। दुबीको प्रकार। आउनुहोस्, दूबी कति प्रकारको हुन्छ त त्यसको बारेमा हामी तपाईलाई जानकारी गराउँछौँ। नम्बर 1 सामान्य दूबी, नम्बर 2 मिश्रित दूबी, नम्बर 3 सीमित दूबी। एक भागमा मात्र हुने, क एक भागमा मात्र हुने, ख ओठ तथा औलामा हुने सीमित दूबी। साथीहरू, सीमित दुबीमा अझै दुई प्रकारका दुबीहरू हुने गर्छन्। क एक प्रकारमा मात्र हुने, ख ओठ तथा औलामा हुने। नम्बर 4 सम्पूर्ण भागमा हुने दूबी। अनेक प्रकारका दुबीमध्ये 80% को उपचार खाने तथा लगाउने औषधिद्वारा सम्भव छ। बाँकी 20% दूबी खास गरी सीमित भागमा हुने, जस्तै सेगमेन्टल वा लिपटिप टाइप ओठमा हुने दुबी को उपचार चर्म शल्यक्रियाद्वारा मात्र सम्भव छ। यस्तो शल्यक्रिया चर्म रोग विशेषज्ञद्वारा नेपालमा नै गरिन्छ। तसर्थ यसका लागि विदेश गइरहनु पर्दैन। यस्तो विशेष शल्यक्रियाद्वारा औषधिले निको नभएको दुबीमध्ये 95%मा सफलता प्राप्त गर्न सकिन्छ। औषधि वा अपरेसनले दुबीको कारण हटाउन सम्भव हुँदैन, तर सेतो दुबीमा सामान्य रङ मात्र ल्याउन सकिन्छ। साथीहरू, यो त रह्यो दुबीका कारणहरू र दुबीको उपचार र दुबीका प्रकारहरू।
हामी तपाईलाई जानकारी गराइसक्यौँ। तपाईहरूलाई यो स्वास्थ्य सामग्री तपाईहरूलाई कस्तो लाग्यो? आफ्नो सकारात्मक प्रतिक्रिया तलको कमेन्ट बक्समा कमेन्ट गर्न पक्कै पनि नबिर्सिनुहोला र हाम्रो च्यानल सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। तपाईहरूलाई यो सामग्री के कस्तो लागेको छ? यदि यो सामग्री राम्रो लागेको छ भने तपाईहरूले यो आफ्नो फेसबुक, ट्विटर जस्ता सामाजिक सञ्जालहरूमा सेयर गरेर पनि साथ दिनुहोला। सूचना प्रवाहको बलियो आधार समाचार पार्टी डट कमसँग सधैँ जोडिनुहोला। अहिलेलाई छुटौँ है त, फेरि यस्तै यस्तै ज्ञानवर्धक, रोचक र स्वास्थ्य सामग्रीहरू लिएर हामी आउनेछौँ एकैछिनमा। नमस्कार।